हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईहरुले छिटोभन्दा छिटो सजिलै नोटिफिकेसन मार्फत तपाईहरुको मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आजको विषयवस्तु रहेको छ एपीएफ इन्सपेक्टरको नयाँ सिलेबस। नयाँ सिलेबस रहेको छ यो चाहिँ। अब तपाईहरु चाहिँ अब परीक्षा दिइराख्नु भएको साथीहरूलाई कतिपयलाई इन्स्टिट्युटमा पढ्नुहुन्छ, कतै कुनै क्लास लिनुहुन्छ भने तपाईहरुलाई अलरेडी नै थाहा हुनसक्छ। र यो चाहिँ अब यतातिर जान इच्छुक भएको विद्यार्थीहरूले पाठ्यक्रम थाहा छैन भने तपाईहरुलाई विशेष राहत हुनेछ भनेर चाहिँ हामीले आजको भिडियो यस तयार पारेका हौँ। साथीहरू, आजको विषयवस्तु तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया तपाईहरुले दिन सक्नुहुन्छ। र तपाईहरुलाई एउटा अनुरोध, तपाईहरुले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न अपडेटहरू थाहा पाउनुहुनेछ। र त्यसै गरी तपाईहरुलाई करेन्ट अफेयर जीकेहरूको पिडिएफ चाहिएको छ भने तपाईहरुले कमेन्टमा तपाईहरुको इमेल आइडी लेख्न सक्नुहुनेछ र त्यस इमेलमा म चाहिँ पठाइदिन्छु तपाईहरुले करेन्ट अफेयर जीकेहरू। भन्दै आजको विषयवस्तुतिर लागौँ, सुरु गरौँ। तपाईहरुले भिडियो स्किप नगरिकन अन्त्यतिर हेरिदिनु होला। यसमा विशेष प्रारम्भिक शारीरिक परीक्षणदेखि लिएर लिखितसम्मदेखि अन्तर्वार्तापछि पनि विस्तृत स्वास्थ्य परीक्षणसम्मको यसमा चाहिँ हामी समावेश गरेको भिडियो छ। तपाईहरुलाई चाहिँ विशेष राहत हुनेछ भनेर चाहिँ तयार पारिएको। सुरु गरौँ आजको विषयवस्तु। सशस्त्र प्रहरी निरीक्षक अर्थात् inspector, APF inspector, armed police force Nepal, साधारण उपसमूह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम परीक्षा योजना रहेको छ। यसमा प्रथम चरण हुन्छ प्रारम्भिक स्वास्थ्य परीक्षण, द्वितीय चरण हुन्छ शारीरिक सहिष्णुता परीक्षा, त्यसै गरी तृतीय चरण हुन्छ विस्तृत स्वास्थ्य परीक्षण, चतुर्थ चरण हुन्छ आइक्यू परीक्षा, पाँचौं चरण हुन्छ लिखित परीक्षा, त्यसै गरी छैटौं चरण हुन्छ गुणमापक परीक्षा, त्यसै गरी सातौं चरण हुन्छ विशेष स्वास्थ्य परीक्षण र आठौं चरण हुन्छ अन्तर्वार्ता परीक्षा भनेको छ। यसमा अब पूर्णाङ्क निश्चित कुनै कुनैमा तोकिएको छ र उत्तीर्णाङ्क पनि तोकिएको छ, 40% हुनु पर्यो। त्यसै गरी एउटा थियो हाम्रो एउटा टपिक वाइज। अब यसलाई विस्तृत रूपमा अब प्रारम्भिक शारीरिक परीक्षणमा के हुन्छ त भनेर विस्तृत रूपमा जान्छौँ हामी प्रथम चरणदेखि। अब यसमा चाहिँ विशेष गरेर उचाइ, तौल हैन, छाती, अब तपाईहरुको यसमा भनेको छ उत्तीर्णको लागि 62 इन्च वा सोभन्दा माथि भनेको छ। यसमा अनुत्तीर्ण अब 62 इन्चभन्दा कम भनेको छ, उत्तीर्ण 60 इन्च वा यो महिलाको लागि भनेको छ। त्यसै गरी तौल अब 50 केजी वा सोभन्दा माथि हुनु पर्यो। छाती चाहिँ अब नफुल्याउँदा कम्तीमा पनि 31 इन्च, फुल्याउँदा कम्तीमा पनि 33 इन्च हुनु पर्यो भनेको छ यसमा चाहिँ हैन। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ अनुत्तीर्ण पनि भनेको छ। त्यसै गरी साधारण बियरिङ पनि यसैमा पर्छ। यसमा चाहिँ अब भनेको छ नर्मल्ली अब अङ्गभङ्ग भएको हुनु भएन हैन, हात खुट्टा बाङ्गो टिङ्गो, त्यसै गरी औँलाहरू ठिक नभएको, त्यसै गरी हाइट अनुसार ओजन नभएको हैन। अब यसमा चाहिँ अब अलिकति भगभगे लठ्याउरो पाराको दाँत झरेको त्यस्तो चाहिँ हुनु भएन, देख्दाखेरि ठिकठाक हुनु पर्यो, नर्मल चाहिँ हुनु पर्यो, जे होस् नर्मल मान्छेहरूको जस्तै हुनु पर्यो, अलिकति एबनर्मल टाइपको चाहिँ हुनु भएन। यसमा चाहिँ निर्लग नहुनु पर्यो। त्यसरी कलर ब्लाइन्ड भनेको छ। त्यसै गरी द्वितीय चरणतिर जाउँ हामी, शारीरिक सहिष्णुता परीक्षा भनेको छ। यसमा चाहिँ 300 मिटर दौड हुन्छ, सिटअप हुन्छ, पुसअप, चिनअप, 2 माइल दौड हुन्छ। यसमा चाहिँ अब उत्तीर्णको लागि यति छ भने अनुत्तीर्ण महिलाको लागि। त्यसै गरी तृतीय चरणमा रहेको छ विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। यसमा चाहिँ अब नर्मल्ली जनरल्ली पर्सनालिटी अब्जर्भेसन हैन, यसमा चाहिँ त्यसरी मेडिकल हुन्छ हैन, जनरल फिजिक्स, त्यसै गरी चेस्ट, त्यसै गरी डेन्टल हैन, ENT, त्यसै गरी BP, यस्तो चाहिँ हेरिन्छ यसमा ब्लडमा। त्यसै गरी अब चतुर्थ चरण रहेको छ आइक्यू परीक्षा हुन्छ, पूर्णाङ्क 50 रहेको छ। यसमा अब पूर्णाङ्क 50 रहेको छ भने उत्तीर्णाङ्क 40% रहेको छ। अब आइक्यूमा चाहिँ अब कुन कुनबाट सोध्छ भनेर पनि यसमा टपिक वाइज दिएको छ। यसमा न्युमेरिकल रेजोनिङ टेस्टबाट चाहिँ यसरी सोध्छ, नम्बर एनालोजी, त्यसै number series, percentage, profit and loss, data interpretation, arithmetical रेजोनिङदेखि लिएर यसमा 10वटा टपिकबाट चाहिँ न्युमेरिकल रेजोनिङबाट सोध्छ। त्यसै गरी अब्स्ट्र्याक्ट रेजोनिङ टेस्ट रहेको छ, यसमा पनि सिरिज हैन, अनि त्यही रहेको छ। यसमा rule detection, figure matrix, analytical reasoning रहेको छ, 8वटा रहेको छ। योबाट चाहिँ 16वटा प्रश्न सोध्छ एक एक नम्बरको। त्यसै गरी सीमा रहेको छ verbal reasoning test, verbal reasoning test रहेको छ। अब यसै गरी तपाईहरु आइक्यू उत्तीर्ण भइसकेपछि चौथो चरण अर्थात् लिखित परीक्षा पूर्णाङ्क 300 हुन्छ। यो चाहिँ यसमा उत्तीर्णाङ्क 40% हुन्छ 300 को। अब यसमा सबै विषयमा पास हुनुपर्ने हुन्छ। तपाईहरुले नेपालीमा 50मा 40% ल्याउनु पर्यो उत्तीर्णको लागि, अङ्ग्रेजीमा पनि 40%, त्यसै गरी सामान्य ज्ञानमा पनि 40%, संविधान तथा कानुनहरूमा पनि 40%, सेवा सम्बन्धीमा पनि 40% ल्याएपछि तपाईहरु उत्तीर्ण हुनुहुन्छ। त्यसै गरी अब यसमा हामी विस्तृत रूपमा जाउँ। अब नेपालीतिर पनि, नेपालीभित्रबाट पनि के के सोध्छ भनेर भनेको छ यसमा। अब साथीहरू भिडियो अलिकति लामो हुन्छ किनकि हामीले अब यसमा बेरिङदेखि लिएर हरेक सम्पूर्ण यसमा समेटेको चाहिँ तपाईहरुलाई जानकारी दिन लागेको छौँ। त्यही भएर नआत्तिकन तपाईहरु एकदम स्किप नगरिकन हेरिदिनु होला। 1 घन्टा 30 मिनट रहेको छ। यसमा मैले केही सबै चाहिँ यसमा पढेको छैन, तपाईहरुले स्क्रिनमा हेर्न पनि सक्नुहुन्छ र केही केही चाहिँ म मुख्य मुख्य टपिकहरू पढ्छु। अब नेपाली रचना भनेको छ, यसमा अब विषयगत हुन्छ यो चाहिँ, यसमा निबन्ध लेखन भइहाल्यो, अनि पत्र लेखन, निवेदन लेखन, त्यसै गरी टिप्पणी लेखन, संक्षेपीकरण, विस्तृतीकरण, बोधमा पनि अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर भनेको छ। यसमा पूर्णाङ्क 50 हुन्छ भने उत्तीर्णाङ्क त्यही 40% हुन्छ। त्यसै गरी व्याकरणबाट 15 नम्बरको सोध्छ। त्यसै गरी अङ्ग्रेजी तिर रहेको छ। मैले व्याकरणको त्यति चर्चा गरेन, तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ कुन कुनबाट सोध्छ भनेर। त्यसै गरी पत्र, द्वितीय पत्र रहेको छ यसमा अङ्ग्रेजीबाट यसमा पार्ट एबाट राइटिङ हुन्छ जुन चाहिँ 15 मार्क्सको हुन्छ, 15 मार्क्स। यसमा फुल मार्क्स 50 हुन्छ भने पास मार्क्स 40% हुन्छ। यसमा 50मा नर्मल्ली 40% ल्याएपछि पास हुन्छ। यसमा एसे राइटिङ हुन्छ हैन, लेटर राइटिङ, रिपोर्ट राइटिङ, त्यसरी पार्ट बीमा रिडिङ हुन्छ यसमा हैन। त्यसै गरी part C grammar and vocabulary हुन्छ। त्यसै गरी ती पत्र तृतीय रहेको छ, विषय सामान्य ज्ञान रहेको छ। यसमा वस्तुगत बहुवैकल्पिक 50वटा प्रश्नहरू हुन्छन्। यसमा समय 1 घन्टा हुन्छ भने यसमा अब खण्डकमा राष्ट्रिय, अब राष्ट्रिय भनेपछि अब यसमा 20वटा प्रश्न सोध्छ। अब राष्ट्रियभित्र पनि धेरै छ यसमा, नेपालको इतिहास पृथ्वीनारायण शाहदेखि हालसम्मको, त्यसै गरी ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू भनेको छ। देखि विभिन्न खेलकुद, समसामयिक राष्ट्रिय घटनाक्रमहरू हैन, घटनाहरू। त्यसै गरी अन्तर्राष्ट्रियबाट हामीलाई 15 नम्बरको सोध्छ। यसमा 15वटा प्रश्नहरू। यसमा भौगोलिक हैन, महादेश, महासागर, नदी, ताल, पर्वत श्रृङ्खला, पर्वत श्रृङ्खला। अन्तर्राष्ट्रियबाट यसमा हेर्नु होला, समसामयिक अन्तर्राष्ट्रिय घटनाक्रमहरूबाट पनि सोध्छ। यसमा मैले यस युट्युब च्यानलमा तपाईँहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरू पनि अपलोड गर्ने गरेको छु। तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको मैले मङ्सिर, पुस, माघ, फागुनसम्मको गरेको छु भने अब चैत्रको पनि केही दिनमा अपलोड गर्नेछु। तपाईँहरूले यसले चाहिँ के हुन्छ भने अब हामीलाई समसामयिकबाट सोधेपछि अब जस्तो मन्थली वाइज जस्तो महिनाको तपाईँहरूले दिनको यसरी टिप्नुभयो भने तपाईँहरूलाई अलिकति यो करेन्ट अफेयरतिर बढी चासो राख्नुभयो भने यसबाट तपाईँहरूले सब धेरै जिके मिलाउन सक्नुहुन्छ। अब यो आर्मी पुलिसतिर त अझ झन् अब करेन्ट अफेयरबाट 8-9वटा प्रश्न नै सोध्या हुन्छ जिके कुनै कुनै साल त। अब विविधमा रहेको छ, यसमा सशस्त्र प्रहरी ऐन पढ्नु पर्यो हैन 2058, सशस्त्र प्रहरी नियमावली 2072 पढ्नु पर्यो। यसमा छ थुप्रै। सशस्त्र प्रहरी बल नेपालको संयुक्त राष्ट्र सङ्घमा सहभागिता भनेको छ विविधमा, यो चाहिँ 15 नम्बरको सोध्छ। त्यसै गरी पत्र चतुर्थ भनेको छ, यसमा विषय नेपालको विद्यमान संविधान र ऐन कानुन भनेको छ। यसमा अब तपाईँहरूले चाहिँ नेपालको संविधान हैन योबाट चाहिँ अब सोध्छ। त्यसै गरी ऐन कानुन रहेको छ। त्यसै गरी अब यसमा पनि भित्र कुन कुन सोध्छ भनेर तपाईँले हेर्छ भने नेपालको संवैधानिक विकास क्रम, नेपालको वर्तमान संविधान भनेको छ।
अब नेपालको संवैधानिक विकासक्रम भनेपछि अब त्यो 7 सालदेखि यताको पढ्नु पर्ला। अनि त्यसै गरी अब नेपालको वर्तमान संविधान अब 72 सालको पढ्नु पर्ला। यसमा पनि अब थुप्रै संशोधन भइसकेका छन्, 2-3 पटक भइसक्यो। अब त्यो पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। यसमा विस्तृत नभनेकोले मैले थोरै तपाईँहरूलाई जानकारी दिएको। स्थानीय प्रशासन ऐन 2028, भन्सार ऐन 2064 परिच्छेद 3 देखि 7 सम्म। हो तपाईँहरूले यस्तो संविधान त अब कतै इक्जाम नदिए पनि अब काम लाग्छ नि त, यो पढ्दा राम्रो हुन्छ। नेपालको संविधान सबैले जान्दा राम्रो, वर्तमान संविधान चाहिँ। त्यसै गरी सेवा सम्बन्धी भनेको छ। अब त्यहीमा अब मूलभूत रूपमा अब यो तपाईँहरू सेवामा प्रवेश गर्नुभयो भने अब त्यो भित्रका पनि पढ्नुपर्ने हुन्छ यसमा, जस्तो कि सशस्त्र प्रहरी बलको स्थापना, औचित्य र आवश्यकता तथा स्थापनाको पृष्ठभूमि होइन, यो किन स्थापना भयो, कहिले भयो होइन, यसको आवश्यकता के छ देशमा, किन गरिएको भनेर पनि सोध्न यसमा जान्न आवश्यकता छ। त्यसै गरी सशस्त्र प्रहरी ऐन 2058 पनि पढ्नु पर्यो। त्यसै गरी नियमावली 72 देखि अब यसमा यो सशस्त्र प्रहरी बलले विपद व्यवस्थापनलाई कसरी ह्यान्डल गरिरहेको छ भनेर अब यस्तो पनि तपाईँहरूले जान्न आवश्यकता छ। यसमा लामो उत्तर भनेको छ यसमा 10 10। त्यसै गरी छैटौँ चरण रहेको छ गुणमापक परीक्षा भनेको छ। यसमा पूर्णाङ्क 900 रहेको छ भने टिओ परीक्षा, जिटिओ परीक्षा, आइओ परीक्षा, बोर्ड कन्फरेन्स परीक्षा भनेको छ। यो चाहिँ अब उता आर्मीको अधिकृत क्याडेटलाई पनि यस्तो बनाउँछ गुणमापक परीक्षा। यो चाहिँ अहिले नेपाल प्रहरीको तिर चाहिँ बनाउँदैन, किनकि उता चाहिँ अब पिबिटी भनेर चाहिँ अब छुट्टै किसिमको राखेको छ, फेरि यता पिबिटी आवश्यकता पर्दैन। त्यही भएर अब यसमा चाहिँ अब यो गुणमापक परीक्षा भनेर यो उता अधिकृत क्याडेट जस्तै यता पनि राखेको छ। तपाईँहरू अब टिओ भनेको के हो, जिटिओ भनेको के हो, यो भित्र विस्तृत रूपमा तपाईँहरूलाई अब कुनै इन्स्टिट्युटहरूमा अब क्लास लिनु भएको छ भने तपाईँहरूले पढ्न सक्नुहुन्छ भने, र अब क्लास लिएको छैन अब सेल्फ स्टडी हो भने तपाईँहरूले बुकमा पनि यसमा विस्तृत रूपमा दिएको छ। आगामी दिनहरूमा अब यो सम्बन्धी पनि हामी भिडियो बनाउँदै गर्छौँ, त्यसकारण हाम्रो च्यानलमा जोडिराख्नुहोला। त्यसै गरी सातौँ चरण रहेको छ, यसमा विशेष स्वास्थ्य परीक्षण भनेको छ। अब विस्तृत हामीलाई अगाडि गरिसक्यो भने विशेष स्वास्थ्य भनेको छ। विशेषभित्र अब हेर्ने भनेको के हो भने मेन कुरा एचआइभी एड्स होइन, हेपाटाइटिस बी, लागु औषध दुर्व्यसन परीक्षण भनेको छ। तपाईँहरूले यतातिर फोर्स लाइनतिर कुनै पनि आर्मी, एपिएफ, नेपाल प्रहरी, नेपाल आर्मीतिर जान चाहनुहुन्छ भने तपाईँहरूले यो लागु औषध दुर्व्यसन परीक्षण, यो लागु औषधतिर अब तपाईँहरूले चुरोटहरू यताउता अब के हुन्छ ड्रग्सहरू सेवन गर्नुहुन्छ भने त्यो नखाँदा राम्रो, तपाईँहरूले स्वास्थ्यको लागि पनि फाइदा छैन। त्यसै गरी आठौँ चरण अन्तर्वार्ता भनेको छ। अन्तर्वार्ता लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। यसमा वस्तुगत बहुवैकल्पिक परीक्षा प्रणाली अन्तर्गत हुने परीक्षाहरूमा उम्मेदवारहरूले गलत उत्तर दिएमा 20% अङ्क कट्टा गरिनेछ भनेको छ। यसमा तपाईँहरूले डिटेल हेर्नुहोला। 5 नम्बरको चाहिँ पढेँ मैले। यसमा शैक्षिक योग्यता बापतको अङ्क निम्नानुसारको हुनेछ भनेको छ। प्रथम श्रेणी वा सोभन्दा माथि छ भने 2 अङ्क, द्वितीय श्रेणीको लागि 1.5 अङ्क, त्यसै गरी तृतीय श्रेणीको लागि 1 अङ्क भनेको छ भने श्रेणी नखुलेको शैक्षिक योग्यताको लागि द्वितीय श्रेणी बराबरको अङ्क प्रदान गरिनेछ भनेको छ। यसमा यो पाठ्यक्रम लागू मिति 2075 12 महिना 23 गते भएको छ। साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको विषयवस्तु कस्तो लाग्यो कृपया जस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूलाई सजिलै नोटिफिकेसन मार्फत सबैभन्दा पहिला प्राप्त हुनेछ। भन्दै आजको विषयवस्तु यति नै रहेको छ। हवस् त साथीहरू, नमस्कार, जय नेपाल।